ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, नानी नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै काठमाडौँ, भक्तपुर, ललितपुरका दर्शकवृन्दलाई न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, नानी नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। अन्य समयमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू, घरका वास्तुशास्त्रको बारेमा चिना बनाउन, लेख्न, चिना टिप्पण, विभिन्न विधि पद्धतिको बारेमा, घरका माङ्गलिक कार्यहरू, विभिन्न शुभ साहित्य माङ्गलिक कर्महरू, वरवधुको कुटमिलान गर्न यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूले मानिसलाई शुभ अशुभ फलहरू दिन्छन्, दुःख कष्ट पनि दिन्छन्, सफल पनि बनाउँछन्, असफल पनि बनाउँछन् भनेको छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
म विपिन राज बोलेको।
हजुर नमस्कार, हजुर भन्नुहोस् कसको बारेमा? हेलो हजुर, हजुर जन्ममिति भन्नुहोस् त। अब तपाईँको विक छ, अब यता बिग्रिया हो कि अब तपाईँको बिग्रिया हो? हेलो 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 हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले पनि तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ भनिएको छ शास्त्रमा। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन बाध्य गराउँछ चिनाका कुण्डलीमा विभिन्न योगहरूले। यस्तै हरेक व्यक्तिका हरेक चिनाका कुण्डलीमा योगहरू बनेका हुन्छन् तपाईहरूको चिनाको कुण्डलीमा। यस्तै हरेक व्यक्तिका चिनाका कुण्डलीमा मङ्गल चन्द्रमा बसेर महालक्ष्मी योग हुन्छ, सूर्य बुध शुक्र एकै ठाउँ बसेर महाभाग्य योग पर्छ। सूर्य र बुधले बुधातिथि योग हुन्छ, सूर्य र बुध एकै ठाउँ बस्यो भने मितव्ययिता आदित्य राजयोग पर्छ। सूर्य र बुध एउटै कोठामा बस्यो भने बुध ग्रह भनेको बाणी कारक ग्रह हो, बुध ग्रहले ज्योतिषी पण्डिती बनाउँछ, बुध र बृहस्पतिले भनेको छ। बृहस्पति र बुध ज्ञानका कारक ग्रह र भाग्यका कारक ग्रह मानिन्छन्। बृहस्पति ग्रह मान्छेको भाग्यमा बस्नु बडो भाग्यमानी मानिन्छ। सूर्य ग्रह केन्द्रपति बस्नु राजयोग पर्छ, मान्छे राजा समानकै हुन्छ भनिएको छ। र चन्द्रमा धनस्थानमा बस्नु व्यक्तिलाई अथाह धन सम्पत्ति दिन्छ भनेको छ। चन्द्रमा भनेको लक्ष्मी हो, धनस्थानमा बस्नु, आय स्थानमा 11औं स्थानमा बस्नुको चन्द्रको शुभ फल हुन्छ भनेको छ। यस्तै चन्द्रमा 12औं स्थानमा बस्यो भने देउरे आँखाको समस्या दिन्छ, मान्छेलाई जेल जीवन पनि गराइदिन्छ भनेको छ। यस्तै सूर्य ग्रह 12औं स्थानमा बस्यो भने इन्टरकास्ट बिहा हुन सक्छ र दाहिने आँखाको समस्या आउँछ भनेको छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा लग्नको मालिक धनस्थानको मालिकसँग पापी ग्रह बस्यो भने मानिसलाई स्वास्थ्यमा समस्या आउँछ, हड्डी नसाको समस्या दिन्छ जीवन पद्धतिमा भनिएको छ। यस्तै लग्नको मालिकसँग पापी ग्रह 6, 8, 12 मा बस्यो भने मानिसको जीवन दुःखदायी र सर्जरी अपरेसन र रोगी बनाइदिन्छ भनेको छ। धनस्थानको मालिक र सप्तम स्थानको मालिक पापी ग्रहमा बसेर छैटौँ, आठौँ, 12मा बस्यो भने श्रीमतीबाट धन सम्पत्ति गुमाउनु पर्छ भनेको छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा कर्मस्थान भनेको दशम स्थान हो र सप्तम स्थान भनेको श्रीमतीको घर हो, धनस्थान भनेको दोस्रो स्थानको घर हो। यसरी कर्मेश, धनेश र सप्तम स्थान भाग्यमा बस्यो भने मानिसले अर्काको श्रीमती विवाह गर्नुपर्छ शास्त्रमा लेखिएको छ र तपाईलाई त थाहा नहुन सक्छ, तर त्यो भएकै हुनुपर्छ शास्त्रले भन्छ। अब त्यसको शान्ति स्वस्ति गरे नहुन पनि सक्छ। यस्तै यो चन्द्रमा भनेको त लक्ष्मी र माता जल तत्त्व हुन्। यो चन्द्रमाले मानिसलाई निमोनिया र पानीबाट र जलत्व दोषको प्रभावहरू बढी पार्छ। तर मान्छेलाई बाल्यावस्थामा छाती खराबी निमोनिया भयो भने भविष्यमा छातीको समस्या आउँछ, मुटुका भल्भहरूको समस्या दिन्छ चन्द्रमाले। यसरी चन्द्रमाको दृष्टि सूर्यलाई र सूर्यको दृष्टि चन्द्रमालाई पर्यो भने तपाईँको छाती खराबी हुन्छ। यसरी शनि र चन्द्रमा विष योगले बन्न लागेको कामहरू बिग्रिन्छ, बनिसकेको काम बिग्रिन्छ। राहु र शनि श्रापिक योगले बनिसकेको काम बिग्रिन्छ, शनि र चन्द्रमाले विष योगले बनिसकेको काम बिग्रिन्छ। भइसकेको घरबार बिग्रिन सक्छ, खाइसकेको जागिर छोड्न सक्छ, किनिसकेका घर जग्गा जमिनहरू लिलाम हुन सक्छन् र कसैसँग वैचारिक द्वन्द्व बढ्न सक्छ। विष योगले बनेको काम बिग्रिन्छ, इज्जतमान प्रतिष्ठा गुमाउनुपर्छ, हानि नोक्सानी हुनुपर्छ भनेको छ। यस्तै गुरु चण्डाल दोष पनि त्यस्तै हो। तपाईहरुको चिनाको कुण्डलीमा गुरु चण्डाल दोषले अरबौं खरबौं धन सम्पत्ति अर्काले खान्छ कि विद्या बुद्धि नभएको हुन्छ, यदि विद्या र बुद्धि भए पनि नभए जस्तो परिणत गराइदिन्छ शास्त्रले भन्छ तपाईहरुको चिनाको कुण्डली। यस्तै शुक्र ग्रह भनेको माया प्रेम सेवा सुविधा स्नेहकारक ग्रह हो भने शुक्रसँग राहु मिल्यो भने अमात्य योग हुन्छ। अमात्य योगले धन सम्पत्ति अर्काले खाने, पुत्र हुन गाह्रो हुने भनिएको छ र भए पनि सुख मिल्दैन भन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा सूर्यसँग राहु केतु मिले सूर्यग्रहण बन्छ, राहु केतु शनि, चन्द्रमासँग राहु केतु मिले चन्द्रग्रहण बन्छ चिनाको कुण्डली। चन्द्रग्रहण र सूर्यग्रहणले के फल दिन्छ भन्ने कुरा हो। सूर्यग्रहण चन्द्रग्रहण भएको मान्छेले राजनीतिक गर्दा र शक्तिशाली बनाइदिन्छ, विदेशी नागरिक बनाइदिन्छ। तर जन्मदिने माता र पितालाई क्यान्सरको समस्या, आफैलाई भविष्यमा क्यान्सर पनि हुन सक्छ भनेको छ। यसरी शुक्र ग्रह भनेको श्रीमती पति सुखमा बाधा र धन सम्पत्ति अर्काले खाने, मृगौला र पत्थरीको समस्या दिन्छ, पाइल्स पत्थरी मूत्ररोगको समस्या, सुगर हुन्छ भनेको छ। यस्तै यो केतु र शनि प्रेत योग परो, केन्द्रपति शनि भयो, लग्नको मालिक छैटौँ स्थानमा गएर अङ्गारक योग परो भने मानिस सपनामा तर्सिने झस्किने गराउँछ भनेको छ। यसरी हामी सपनामा देवी देवताहरूको सपना देख्नु अथवा नागहरूको सपना देख्नु अथवा सपना देखेपछि बिर्सिनु, धेरै चलाक बन्नु अथवा लाटो बन्नु र कुनै अङ्गहरूमा प्रत्यारोपण हुनु यो राहु केतुको then हो भनेको छ। कुनै मानिस सुन्दरता हुन्छ भने राहु र केतुले भविष्यमा त्यो सुन्दरतालाई अवरोध गरिदिन्छ। कसरी अवरोध गर्ने, के गरेर अवरोध गर्ने, त्यो सुनिश्चितताको बनाइरहेको हुन्छ। यसै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनामा हरेक योग हुन्छ, हरेक विधि हुन्छ। यसरी औँसी तिथिमा जन्मनाले जन्मदिने मातापिता र आफ्नो जीवन दुःखदायी र निर्दनीय हुन्छ भनिएको छ। औँसी तिथि योगहरू पनि धेरै छन्। औँसी तिथि योग र चतुर्दशी औँसी योग, पर्याय औँसी तिथि योग, शुक्ल पक्ष र कृष्ण पक्ष औँसीहरू हुन्छन्। यी औँसीमा जन्मनाले मानिसको जीवन दुःखदायी हुन्छ भनिएको छ। र यी बुध ग्रह र वाणी बोलीका कारक ग्रह हुन्। वाणी बोलीका कारक ग्रहले तपाईलाई बोल्ने शक्ति, वाक शक्तिमा अवरोध गर्छ भनेको छ। यस्तै विद्या र बुद्धि र धर्म परिवर्तन गर्ने पनि तपाईको चिनाको कुण्डलीमा हुन्छ। हामीले मात्र नेपालमा हिन्दू राष्ट्र नेपालमा जन्मेर होइन, विदेशमा जन्मेको विदेशी नागरिकले पनि कहिलेकाहीँ धर्म परिवर्तन गर्न सक्छ। क्रिस्चियन छ भने हिन्दू बन्न सक्छ, हिन्दू छ भने क्रिस्चियन बन्न सक्छ, मुस्लिम छ भने हिन्दू र मुस्लिम क्रिस्चियन पनि बनेको हुन्छ। यो धर्म परिवर्तन गराउने ग्रह बृहस्पति ग्रहसँग मिलेको हुन्छ। तपाईको जीवन पद्धतिमा तपाईका कुनै अङ्गहरूको प्रत्यारोपण हुन्छ, त्यो अङ्गारक योगले गराउँछ। तपाईको जीवन पद्धतिमा अङ्गारक योग भनेको धेरै नराम्रो।
जीवन पद्धतिमा कति व्यक्तिहरूको भाग्य उदय ढिलो हुन्छ। किन ढिलो हुन्छ? भाग्यमा अवरोध गर्छ। लामो समयसम्म 20 वर्ष, 25 वर्ष, 40 वर्ष अस्थायी जागिर खाएर पनि सेवाबाट अवरोध हुन्छ। किन हुन्छ? तपाईँको नाम पनि थाहा छैन, राशि पनि थाहा छैन, न कर्म पनि थाहा नहुन सक्छ, या तपाईँलाई भाग्यमा बसेका ग्रहले अवरोध गर्छन् भनेको छ। तपाईँहरूको चिनाको कुण्डली। सन्तान प्राप्तिका योगहरूमा यो मङ्गल ग्रहले, राहु केतु शनिले, चन्द्रमाले पनि अवरोध गर्छ। विषम राशिमा बसेर चन्द्रमाले पनि सन्तानमा अवरोध गराइदिन्छ। सूर्य, शनि र बृहस्पति राजाकारक ग्रह हुन्। शनि ग्रहलाई कति विद्वानहरूले पुरुषकारक ग्रह मानेका छन् भने कति विद्वानहरूले नपुंसक कारक ग्रह मानिएको छ। तर नपुंसकतामा बढी सम्भावना हुने भएकोले शनि ग्रहलाई नपुंसक कारक ग्रह पनि भनिन्छ। यस्तै पुरुष कारक ग्रहले पुरुषको जस्तो आनी बानी र आदत र स्वभावहरू दिन्छन् भने स्त्री कारक ग्रहले स्त्रीको जस्तो आनी बानी र स्वभावहरू दिन्छन्। नपुंसक कारक ग्रहले नपुंसकता सम्बन्धीको अवरोध गर्छन् भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
गुरु दर्शन,
दर्शन हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा गुरु।
हजुर जन्मतिथि भन्नुहोस्।
2036 भदौ 17 गते आइतबार
5 महिना 17 गते, समय भन्नुहोस्।
10 बजेको आसपास होला,
बिहान बेलुका?
बिहान,
जन्म जिल्ला?
सुनसरी।
2036 साल 5 महिना 17 गते बिहान 10 बजे, जन्म जिल्ला सुनसरी हो।
हजुर हजुर,
के बारको जन्म के राशि हेर्नुहुन्छ? आइतबारको जन्म धनु राशि हेर्नुहुन्छ।
धनुराशि।
अनि तपाईँको पुत्रको सङ्ख्या कम हुने एउटै हुने भन्छ, कति छन् छोरा?
छोरा मेरो गुरु एकजना, छोरा एउटा।
हजुर छोरा एउटै रहेछन् के अरे होइन?
हजुर हजुर।
अनि तपाईँ धनु राशि पूर्वषाढा नक्षत्र हो के अरे? अब तपाईँको पञ्चम स्थानमा राहुकेतु छ, भविष्यमा सन्तानबाट धोका पाइन्छ भनेको छ। अब तपाईँको चिनाव कुण्डलीमा त जागिर हुन अलि गाह्रो हुन्छ भन्छ त, के हेर्नु भए?
जागिर त म प्राइभेट जागिर खान्छु, प्राइभेट।
प्राइभेट जागिर हो, नेपाल सरकारको थायी जागिर छैन होइन?
छैन छैन छैन।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। अब 36 वर्षले कति 47 वर्षको हुनुभयो के अरे होइन?
हजुर हजुर।
अब के गर चल्या छ, के के हुन्छ अवरोध, अब विभिन्न बाधाहरू अब तपाईँले चाहिँ सुन्दै जानुहोस्।
अनि मेरो घरबाट बुवा आमा परिवार कस्तो हुन्छ तपाईँ भनिदिनु न।
तपाईँ नराम्रो ग्रह चल्या छ, तपाईँको जन्मदिने मातापिता हजुरबा हजुरआमा कसैको केही स्वास्थ्यमा समस्या आउने, खाएको जागिर छोड्ने, नराम्रो ग्रह चलिरहेछ, के हेर्नु आएर?
बुवा आमा त बिरामी नै हुन्छ नि, बुवा आमालाई ढाडको समस्या छ, बुवालाई घुँडा समस्या।
यो टेलिभिजन हेर्ने, यो टेलिभिजन। उहाँले भन्नुभएको छ 2036 साल 5 महिना 17 गते आइतबार परेको छ। पूर्वषाढा नक्षत्र दोस्रो चरण धबाट नाम उठेको छ। पूर्वषाढा नक्षत्र दोस्रो चरण धबाट नाम उठेको छ। जन्म तिथि मिति शुक्ल पक्षको एकादशी तिथिमा जन्मिनु भएको छ। एकादशीमा शुद्ध भोजन गर्नुभयो भने राम्रो हुन्छ जन्मतिथिमा भनेको छ। नरगण मध्ये नाडीको हुनुहुन्छ। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा चर लग्नबाट सुरु भएको छ, विदेश जानुपर्छ। अब विदेश गएर आउनुभएको कि कतै इन्डिया गएर दोष मेट्नुभयो कि चाइना गएर दोष मेट्नुभयो हामीलाई थाहा हुँदैन, विदेशै जा भन्छ। लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ, कार्यालय सहयोगीमा आयो भने कार्यालय चिप पनि बनाउँछ, मन्त्रालयको चिप पनि हुन्छ भने। तेर्सो स्थानको चन्द्रमाले बन्धुबान्धव दाजुभाइसँग सुमधुर सम्बन्ध रहन्छ, आफूभन्दा अगाडि पछाडि दाइ भाइ दिदीबहिनी पनि हुन्छ, एक्लै हुँदैन भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले अल्प सन्तति सन्तान पुत्रको सङ्ख्या कमै हुन्छ, कहिलेकाहीँ मिन्सहरू खेर पनि जान सक्छ एउटा दुईवटा, छोरीको सङ्ख्या बढी हुन्छ भनेको छ। छैटौँ सातौँ आठौँमा कुनै ग्रह छैन। भाग्यस्थान मङ्गल छ। भाग्यस्थान मङ्गलले भाग्य उदय ढिलो हुन्छ। 28 वर्षदेखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु भनेको छ। दशौँ स्थानमा कुनै पनि ग्रह छैन। 11औं स्थानमा छवटा ग्रह छ। 11औं स्थानमा सूर्य, बुध, बृहस्पति, शुक्र, शनि, राहु छवटा ग्रह छ। 11औं स्थानमा छवटा ग्रहले सागर योग भन्छ। सागर योग भनेको के त भन्दा समुद्रमा के हुन्छ के हुँदैन।
11औं स्थानमा सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर, एकाउन्टेन्ट, अडिटर बन्ने, ब्याङ्कको सिओ बन्ने। 11औं स्थानमा सूर्य र बुधले बृहस्पतिले वकिल न्यायाधीश बन्ने। 11औं स्थानको सूर्य र शनिले डाक्टर पढ्नु। 11औं स्थानको राहु र सूर्य र राहुले वैद्य फार्मेसी बन्नु। 11औं स्थानको सूर्य र शुक्रले इन्जिनियर बन्नु। 11औं स्थानको बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बन्नु। 11औं स्थानमा छवटा ग्रहले राजनीतिमा लागे कुनै समयमा देशको प्रधानमन्त्री राष्ट्रपति बन्नु। 11औं स्थानको छवटा ग्रहले विदेश गएर बसे विदेशी नागरिक हुनु, अमेरिका पुग्नु भनेको छ। अब यहाँ के को अमेरिका पुग्ने, के को थाई जागिर खाने, के को देशको प्रधानमन्त्री बन्ने, के को राष्ट्रपति बन्ने। 11औं स्थानको राहु र सूर्य सूर्यग्रहण, सूर्यग्रहणले सरकारी जागिर हुँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन, जन्मदिने मातापितालाई रक्त सञ्चारको समस्या आउँछ। 11औं स्थानमा राहु र शनि सराफिक योग छ, भनिसक्यो काम बिग्रिन्छ। राहु र शुक्र अमात्य योग छ, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। अब तपाईँको जति छ त्यति खाइदिन्छ। तपाईँको 100 छ 100 खान्छ, 1 लाख छ 1 लाख खान्छ, 1000 छ 1 लाख खान्छ, 1 करोड छ 1 करोड खान्छ, 1 अरब छ 1 अरब नै खान्छ। 11औं स्थानको शनि र बृहस्पतिले विवादै विवाद हुन्छ, जे काम गर्दा पनि। शनि र बुध प्रेत योग भनिसक्यो काम बिग्रिन्छ। राहु र सूर्य सूर्यग्रहण जन्मदिने मातापितालाई भविष्यमा आफूले सूर्यग्रहण हेर्ने हो भने क्यान्सरको समस्या, रक्त सञ्चारको समस्या पनि आउँछ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छ। तपाईँको चिनाको कुण्डली जताबाट गन्नुहोस्, उल्टोमुखी गने पनि सुल्टोमुखी गन्नुहोस्। अब 12औं स्थानमा कुनै पनि ग्रह छ। आंशिक नागयोग छ, आंशिक नागयोगको नौ ग्रहको शान्ति गर्नुहोस्, धेरै राम्रो हुन्छ। नौ ग्रहको शान्ति गरेर राजनीतिक ठेक्कापट्टा गर्दा राम्रो हुन्छ भनेको छ। अहिले तपाईँको परिस्थिति ठिक छैन, टाइम टिपेर राख्नु होला। तपाईँको परिस्थिति 43 वर्षदेखि 52 वर्षको समय भनेको सङ्कटाग्रह चल्दैछ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलोत सदनम राहु बाहु खाऊ भन्छ। सङ्कटाग्रह चलेको छ। तपाईँको परिस्थिति 54 वर्षको समय भनेको नराम्रो। अब 44मा के भयो, 45मा के भयो, 46मा के भयो, 47मा के भयो, 48मा के भयो, 49मा के भयो, 50मा के भयो, 51 52 के हुन्छ त्यो आफूले टिप्नु होला। धनको हानि नोक्सानी, पीर चिन्ता, स्वास्थ्यमा समस्या, खर्चै खर्च, रोग ऋण शत्रु भय, विभिन्न समस्या पनि आउँछ भनिएको छ। त्यसो भएको कारणले नराम्रो ग्रह चलिरहेछ। अब घरले जा जा बनले आछन् भने, हजुरबा हजुरआमा छन् भने तिनलाई गुमाउनु पनि पर्छ। जन्मदिने मातापिता, सासू ससुरो, कसैको सर्जरी, अपरेसन, चोट पटक दुर्घटना हुनसक्छ, ठुलो धनको हानि नोक्सानी हुनसक्छ। राहु ग्रह चलेछ, सङ्कट ग्रह चलिरहेछ। तपाईँको परिस्थिति चाहिँ ठिक होइन। आफ्नो जन्मदिने मातापिता, हजुरबा हजुरआमा, श्रीमती, छोराछोरी कसैलाई हानि नोक्सानी पुर्याउनु, शोक हेर्नु भनिएको छ। नराम्रो ग्रह चलेछ। अब त्यो आफूले विचार्नुहोस्। मेरो त जन्मदिने मातापितालाई केही पनि भएको छैन भन्ने कसैले 2-4 लाख रुपियाँ, 2-4 करोडको लगानी गरेर डुब्या छ कि, बिजनेस व्यापार गर्नुभएको छ, कुनै कम्पनी खोल्नु भएको छ, कम्पनी नै बन्द हुने परिस्थितिमा छ कि, ब्याङ्कमा लोन लिएर चाहिँ 2-4 करोड रुपियाँ, 8-10 करोड रुपियाँ ऋण छ कि, काहीँ साथीभाइमा पार्टनरसिप व्यवसाय गरेर हानि नोक्सानी बेहोर्नु भएको छ कि। त्यो त अब एउटा ग्रहले 905वटा तत्त्व हेर्छ, 905वटा तत्त्वमध्ये कुन भन्ने हामीले? त्यसो भएर परिस्थिति चाहिँ ठिक होइन। आफन्त आफन्त मान्छे कसैलाई गुमाउनु पनि पर्छ भनेको छ। सङ्कटा ग्रह चलेको छ, काल सर्पयोग छ। नौ ग्रहको शान्ति गर्नुहोस्। जीवन पद्धति भनेको जीवन अमूल्य छ। हामी तपाईँहरूलाई भन्छौँ यो पृथ्वीमा तपाईँले फेरि यो जीवन प्राप्त गर्ने होइन। कुनै पनि व्यक्ति भगवान्ले त फेरि जीवनको रूपमा जन्म लिनु भएन भने मान्छेले फेरि जन्म लिँदै पृथ्वीमा भगवान्ले त फेरि जन्म लिनु भएन पृथ्वीमा। कृष्ण भगवान पनि मृत्यु भयो, गौतम बुद्ध भगवानको पनि मृत्यु भयो। राम लक्ष्मणहरू सत्ययुगमा थिए थिएनन्, पाँच पाण्डवहरू थिए थिएनन्, हामी त अब किताबमा मात्रै पढेको, हामीले देखेको छैन। तर तिनलाई विश्वास गर्ने कि नगर्ने होइन? अब आफ्नो विश्वास लाग्छ विश्वास मान्ने, विश्वास लाग्दैन नविश्वास मान्नुहोस् भन्ने कुरो पनि होइन। के पृथ्वीमा कृष्ण भगवान साँच्चै थिए त? के कृष्ण भगवान भएकै हुन् त? थिएनन् भने मठ मन्दिरहरू किन बने? कृष्ण भगवानको फोटा किन बन्यो? के पृथ्वीमा राम लक्ष्मण थिए त? राम लक्ष्मणको के वनवास गएकै हुन् त?
के छ त प्रमाण भन्ने? शास्त्रमा छ। पृथ्वीमा गौतम बुद्ध जन्मेका हुन् त? यो कुरा ध्रुव सत्य कुरा हो त? अब किताबमा लेखेको छ, हामीले पढेकै हो। त्यसो भएर अब किताबमा लेखेका कुराहरूलाई विश्वास लाग्छ, विश्वास गर्नु पर्यो। विश्वास लाग्दैन भनेपछि अब के गर्ने त? विश्वास नमान्न पनि सकियो। हो, त्यसो भएर अब किताबमा लेखिएको छ 2 2 जोड्दा 4 हुन्छ। अब परापूर्व कालबाट 2 2 जोड्दा 4 हुन्छ त जताबाट पनि गन्दा पनि हो। अब माइनस माइनस प्लस हुन्छ, प्लस माइनस माइनस हुन्छ, यो ध्रुव सत्य कुरा हो हिसाब गर्दा। अब त्यसलाई विश्वास गर्ने कि नगर्ने? पृथ्वी घुम्छ, यसलाई विश्वास गर्ने कि नगर्ने? कहाँ लेखेको छ? पृथ्वी घुमेको कसैले देखाएको छ? छैन। अब भूगोलमा जोग्राफीमा लेखेको छ पृथ्वी घुम्छ भनेको छ। अब ब्रह्माण्ड, हामी पृथ्वीमा बसेको मानव हौँ, हामीले ब्रह्माण्डको बारेमा, ताराहरूको बारेमा अध्ययन गरेर सूर्य ग्रहको गति छ, कसरी छ, के कारणले छ, यस्ता कुराहरूको नीति खोजी र नीति गर्ने हो भने आफ्नो बाबुआमाले जन्माएको के छ प्रमाण? तपाईँको बाउले र आमाले जन्माए भन्ने प्रमाण के छ? केही छ? छैन। तपाईँ मोटो हट्टाकट्टा हुनुहुन्छ, 120 केजी हुनुहुन्छ, तपाईँको आमा पर 40 केजी हुनुहुन्छ। 40 केजी हुने यति सानी मान्छेले मलाई जन्माएको, तिमीले जन्माएकै होइन भनेर न्यु खोजे पनि हुन्छ। केही छ प्रमाण? छैन। तर के हुन्छ, आफ्नो संस्कार, रीतिरिवाज, चालचलन, परिवेश तपाईँलाई जन्माए, हुर्काए, लेखाए, पढाए, ल नागरिकता लिए, अनि बाबु यिनी आमा यिनी चिनाएर त भएको हो। त्यसो भएर विश्वास मान्ने हो, सबै कुरामा विश्वास हुन्छ। विश्वास नमान्ने व्यक्तिलाई विश्वास दिलाउन सकिँदैन। जस्तो कुनै ढुङ्गाको स्तम्भ चित्रमा पनि भगवानको वास छ, त्यो त एउटा ढुङ्गा हो। कुनै मठ मन्दिरमा मूर्तिमा पनि भगवानको वास हुन सक्छ। त्यो मूर्ति कसरी बन्यो, के कारणले बन्यो, कसले बनायो? त्यो बनाएको त फलाम धातुबाट, चाँदीबाट, फलामबाट, काँसबाट हो। त्यसलाई पुजेर के प्राप्त गर्न सकिन्छ? न्यु खोज्ने हो भने ती विधि पद्धति छन्। तर सत्ययुगमा भगवान भन्नुहुन्छ, हामी कलियुग उत्पन्न भइसकेपछि हामीहरू केमा वास बस्नेछौँ भन्दा चन्दनमा, मणिमा, स्तम्भमा, काठमा, शिलालेखमा, धातुमा, रत्नहरूमा, फोटाहरूमा, कागजका स्तम्भमा पनि हाम्रो वास हुनेछ। मानव जीवनसँग कुराकानी हुने छैन भनेर भनेको हुनाले फोटामा, मूर्तिमा, ढुङ्गामा पूजा गर्न थालिएको हो। त्यसो भएर भगवान भक्ति र ध्यान भन्ने कुरो त आफूमा पनि हुनुपर्छ। केही कुराहरू अर्काले बनाइदिने होइन। विद्या, बुद्धि र धर्म र कर्म भन्ने कुरा आफैले सिर्जना गर्ने हो। अर्काले त एउटा मार्ग निर्देश गरिदिन्छ, त्यो मार्ग निर्देशमा के छ भन्ने कुरो बुझ्ने मात्रै। यसै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ।
ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धतिमा समयको चक्र चल्छ। यो समयको चक्र चल्दै जाँदा विभिन्न समयहरू परिवर्तन हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर भन्नुहोस्, कसको बारेमा?
मेरो छोरीको बारेमा हो।
छोरीको जन्ममिति भन्नुहोस्।
छोरीको जन्ममिति 2059 साल चैत 14 गते राति 12-13 गते सकिने राति 12:10 मा।
ए
जन्मस्थान
तपाईँको छोरीको 2059 साल 12 महिना 13 गते जाने, 14 गते लाग्ने, अनि रातिको 12 बजेर 10 मिनट।
12:10। हजुर।
जन्म जिल्ला
जन्म जिल्ला काठमाडौँ।
काठमाडौँ हो। 59 सालले 23 वर्ष, तपाईँको छोरी 23 वर्षकी भयो भने 24 वर्षमा लाग्छिन्। अनि के बारको जन्म हो? शुक्रबारको।
हजुर, शुक्रबार।
मकर राशि हेर्नुहुन्छ?
हजुर,
मकर राशि।
मकर राशि। हजुर।
तपाईँको छोरीको त सरकारी जागिर र विदेश जानुपर्छ भन्छ त, कि जागिर खानुपर्छ कि विदेश जानुपर्छ भनेछिन्, के गरेछन् त?
अब ऊ लोकसेवाको तयारी गर्दैछ, के होला त्यसमा?
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2059 साल 12 महिना 13 गते जाने, 14 गते लाग्ने, बिहिबार जाने, शुक्रबार लाग्ने, बिहिबारको चिना बन्छ। तपाईँको छोरीको श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। राशिमा मकर राशि छ। अब कुनै गुरुले जानकी राखेको होला, जबाट, खबाट, खेबाट, खीबाट, खुबाट, अब के राखेको छ त्यो अब तपाईँले आफै विचार गर्नुहोस्। मकर राशि श्रवणा नक्षत्र भनेको अथाह धन सम्पत्ति दिन्छ भनेको छ। तपाईँकी छोरी लग्नस्थान मङ्गल माङ्गलिक छ। माङ्गलिक योगले विवाहमा समस्या ल्याउँछ। इन्टरकास्ट बिहा हुनु, विवाहमा अवरोध गर्नु, बुढासँग कुराकानी नमिल्नु, अल्छीपना हुनु, रक्त सञ्चारको समस्या आउनु। लग्नमा मङ्गल छ। लग्नको मालिक अष्टमी स्थान बसेको छ, स्वास्थ्यमा समस्या आउँछ भनिएको छ। अब चस्मा परेको हुन्छ कि टाउको दुख्छ कि केही अपरेसन हुन्छ कि सन्तानमा बाधा दिन्छ कि लग्नको मालिक अष्टमी स्थानमा बस्नु त्यति राम्रो होइन भनेको छ। धनिस्थानमा चन्द्रमा छ। धनिस्थानको चन्द्रमाले महिनाको 8-10 लाख रुपियाँ कमाउनुपर्छ, इन्कम गर्नुपर्छ, नत्र आत्म पुरा हुँदैन भनेको छ। धनिस्थानको चन्द्रमाले अथाह धन दिन्छ। तेर्सो स्थानमा शुक्र छ। तेर्सो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवसँग सुमधुर सम्बन्ध हुन्छ भनेको छ। चौथो स्थानमा सूर्य र बुध बुधातिथि योग छ। सरकारी जागिर हुन्छ भनेको छ। उच्च अधिकारी पनि हुन सक्छ, राजयोग परेको छ भनेको छ। चौथो स्थानको सूर्य र बुधले मेडिकल क्षेत्रतिर डाक्टर, इन्जिनियर र ब्याङ्कको सिओ पढ्दा राम्रो हुन्छ भनेको छ। चौथो स्थानको सूर्य र बुधले कार्यालय सहयोगीमा आए पनि फर्स्ट क्लास सेकेन्ड क्लास अफिसरसम्म हुन्छ भविष्यमा भनेको छ। पञ्चममा कुनै गरेको छैन। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। राहु र शनि श्रापिक योग छ। श्रापिक योगले बनिसकेको काम बिग्रिन्छ, भइसकेको घरबार बिग्रिन्छ, खाइसकेको जागिर छोड्न सक्छ, भइसकेको सन्तानमा समस्या आउँछ, लोकसेवा दियो वैकल्पिकमा नाम रहन सक्छ, इन्टरभ्यूमा फालिदिन सक्छ। राहु र शनि श्रापिक योगले पेट सम्बन्धी पनि समस्या दिन्छ, खाना पाचन प्रक्रिया, महिनावारी, पेट सम्बन्धी भनेको छ। सप्तममा कुनै गरेको छैन। अष्टमी स्थानमा बृहस्पति छ। अष्टमी स्थानको उच्चको बृहस्पतिले अचानक धन प्राप्ति पनि हुन्छ। डिबी चिट्टा लटरी डिपेन्डेन्ट बेसा आउन पनि सक्छ, अचानक धन प्राप्ति हुन्छ। तर अष्टमी स्थानमा बृहस्पति बस्यो भने आफ्नो रजोगुणमा समस्या हुन्छ भनेको छ।
रजगुण भनेको महिनावारी पेट सम्बन्धी सन्तान प्राप्ति योगमा धेरै समस्या बन्छ भनेको छ। भाग्यस्थानमा 9 स्थान 10औं 11मा कुनै गरेको छैन, 12औं स्थान केतु छ, 12औं स्थान केतुले धन दिन्छ। तपाईँको छोरीको चिनाको कुण्डली हेर्दा सरकारी जागिर खाने कुण्डली हो। जागिर हुन्छ जागिर खुवाउनुहोस्, जागिर हुँदैन विदेश पुर्याउनुहोस्, अमेरिका अस्ट्रेलिया। तपाईँको छोरीको छैटौँ स्थानमा राहु, 12औं स्थानमा केतु, राहुबाट सुरु भएर केतुमा अन्त्य भएको छ, काल सर्पयोग छ, काल सर्पयोग छ आंशिक। अष्टम स्थानमा बृहस्पति मात्रै छ। नवै ग्रहले दिने फल पनि दिन्छ, नवै ग्रहले दिने फललाई पनि अवरोध गर्छ। अहिले तपाईँको छोरी 23 वर्ष पुगिन्, अब 24 वर्षमा लाग्छिन्। तपाईँको छोरीको 22 वर्षदेखि 28 वर्षमा सिद्धा ग्रह चलेको छ, सर्वकार्य सिद्धि, सरकारी जागिर खानु, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, बिहा गरे पुत्र प्राप्त हुनु, स्कुटी बाइक गाडी किन्नु, कुनै मान्छे माग्न आउनु, विदेश अमेरिका अस्ट्रेलियाको, नेपालमै जागिर खाएको, सिद्धा ग्रह चलिरहेछ, सर्वकार्य सिद्धि भनौँ, सबै चिज सफल हुन्छ भनौँ। तर चिनामा के छ त? नागयोग छ, श्रापिक योग छ, बन्न लागेको काम बिग्रिन्छ। त्यसो भएर अब एक दुईचोटि लोकसेवा दिएर असफल भयो भनेर हरेस खानु भएन कि, मिहिनेत परिश्रम गरेपछि त हुन्छ। चौथो स्थानको सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर नै खा भनौँ। अब यहाँ चिनाको कुण्डली कस्तो हो? लग्नको मालिक के हो? बृहस्पति ग्रह अष्टम स्थानमा बस्ती हो। अब तपाईँको चाहिँ चौथो स्थानको मालिक के हो? बृहस्पति नै हो, अष्टम स्थानमा गएर बस्ती हो। अब धन स्थानको मालिक छैटौँ स्थानमा गएर बस्ती हो, ऋण लाग्छ। भविष्यमा घर जग्गा जमिन किन्दा लोन लिनुपर्छ, ब्याङ्कले ऋण लगाइदिन्छ, 2-4 करोड भन्छ। अब 11औं स्थानको मालिक तेर्सौँ स्थानमा बस्यो, धन स्थानको मालिक छैटौँ स्थानमा पापी गरेर बस्यो भने त लोन त लगाइहाल्ने हो। भविष्यमा ब्याङ्कले घर किन्न पऱ्यो अथवा जग्गा किन्न पऱ्यो, अथवा घर किन्ने हो घडेरी भयो, जग्गा घर बनाउनु पऱ्यो भने ब्याङ्कले लोन लिनै पऱ्यो। त्यसो भएर यस्ता मान्छेलाई 8-10 करोड रुपियाँ ऋण पनि हुन्छ भनेको छ भविष्यमा। अहिले ऋण छैन, अहिले सिद्धा गरेर चलेको छ, सबै सर्वकार्य सिद्धि भन्छ। मिठो मिठो खाने, राम्रो राम्रो लाउने, विद्या बुद्धि बढ्दै जाने, सम्पत्ति बढ्दै जाने भन्छ, सिद्धा गरेर चलेको छ। अब यो ग्रहको शान्ति गरिदिने, 28 वर्षभित्र अधिकृतमा सुब्बामा खाने कि अधिकृतमा खाने कि बिहा गर्ने कि सबै काम सफल हुन्छ। गरेपछि के अरे, नगरेपछि सराफिक योग छ, इन्टरभ्यूमा मौखिकमा फालिदियो भने अब के गर्ने? आँखा छोपेर रुनुभन्दा बाहेक अरू केही पनि हुँदैन। त्यसो भएर सराफिक योग भनेको बहुत नराम्रो यो। सराफिक योगले मान्छेले बन्न लागेको काम बिग्रिन्छ, खाना पाचन प्रक्रियामा समस्या आउँछ बाल्य अवस्थामा भनेको छ। अब तपाईँको छोरीको 15 वर्षदेखि 21 वर्षसम्म शनि उल्का चलेको थियो, घर गृह चेन्ज हुने, boarding school college campus change हुने, विदेश जान्छु भन्ने, त्यता अवरोध भएर फेरि यतातिर अधिकृतमा गर्नुभयो कि न त तपाईँको छोरी त 15 वर्षदेखि 21 वर्षमा America, Australia, Canada, UK, German, बेलायत, नर्वे पुगिसक्नुपर्छ। त्यो भएको कारणले त्यो अब आफूले विचार गर्नुहोस्। अब सराफिक योग छ, सराफिक योगले विदेशको यात्रा पनि अवरोध गर्छ। 16 वर्षदेखि 22 वर्षसम्म त यो त अमेरिका छिरिसक्ने कुण्डली हो, भाग्यको मालिक चौथो स्थानमा बसेर डाक्टर पढ्ने, एमबिबिएस डाक्टर पढ्ने कुण्डली हो। सराफिक योगले डाक्टर कन्डक्टर बनाउनु पनि सक्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै समय पद्धति हो। समय पद्धतिमा मान्छे विद्वान भए पनि विद्वानको पनि बुद्धि किन भ्रष्ट हुन्छ भन्ने कुरा हुन्छ कि। नेता हुन्छ, नेता भए पनि ज्ञान धर्म संस्कार र गर्छ। किन र कुनै समयमा पद्धतिमा आयो भने नराम्रो ग्रह चल्यो भने किन कुबुद्धि पलाउँछ भन्ने कुरो हुन्छ कि यो ग्रहले हुन्छ। तपाईँले आफै विचार गर्नुहोस्, इन्डियाको हिरो चन्द्रमामा जग्गा किनेको हिरोले आफै सुसाइड गर्यो, किन होला? हो, त्यसो भएर के भन्छ, विद्वान ग्रहले कहिले पनि भन्दैन। ग्रहले दुखी गरिब ऋणी र यो जात उ जात पनि भन्दैन। त्यसो भएको कारण त्यो आफूले विचार गर्ने हो। सुन भनेको के हो, चाँदी भनेको के हो, फलाम भनेको के हो? फलामको महत्त्व किन छ, सुनको महत्त्व किन छ, चाँदीको महत्त्व किन छ, मणि महेको महत्त्व किन छ? अब हामी टिको लाएर हिँड्छौँ, टिको लाउनुको महत्त्व रहस्य के छ थाहा छ? छैन। कसैले रातो टिको लाउँछ, कसैले सेतो लाउँछ, कोहीले पहेँलो लाउँछ, कोहीले कालो लाउँछ, कोहीले निलो लाउँछ, कसैले पहेँलो कपडा लाउँछ, कोहीले कालो लाउँछ, कोहीले रातो लाउँछ, कोहीले सेतो लाउँछ, कसैले खैरो लाउँछ।
कसैले पृथ्वीमा गाडीहरू किने हुन्छ, कसैले सेतो गाडी किन्छ, कसैले रातो गाडी किन्छ, कसैले कालो गाडी किन्छ, कसैले सिल्भर कलरको किन्छ। मैले यस्तो गाडी किन किने भन्ने कुरो उसलाई थाहा हुँदैन। मैले कालो गाडी किनेँ, कालो गाडी मैले किन किनेँ भन्ने उसलाई थाहा हुँदैन। मैले घर त बनाएँ, घरमा मैले सेतो कलर लगाएँ, किन लगाएँ सेतो कलर उसलाई थाहा हुँदैन। मैले घरमा पहेँलो कलर लगाएँ, किन पहेँलो कलर लगाएँ उसलाई थाहा हुँदैन। मैले घर तमा रातो कलर लगाएको छु, किन रातो कलर लगाएको छु उसलाई थाहा हुँदैन। मेरो रोजाइमा रातो लुगा पऱ्यो, रातो कपडा किने, किन किने उसलाई थाहा हुँदैन। मैले सेतो कपडा किने, किन सेतो कपडा किने उसलाई थाहा हुँदैन। तपाईँहरूको चिनामा त्यो सबै ग्रहले दिने हो। सबै यो रङहरू पनि ग्रहले दिन्छ, तपाईँको भाग्य र भोग पनि ग्रहले दिन्छ। तपाईँलाई खान मन लागेको चिजहरू कस्तो खानुहुन्छ त्यो पनि ग्रहले दिने हो कि। तपाईँले पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खानुहुन्छ, किन खानुहुन्छ? तपाईँ चिना कुण्डलीमा खाना लेखाएको छ खानुहुन्छ। राजाकै छोरो भए पनि खान्छ, किन? विद्वान छ आफूले, स्वास्थ्य नै छ आफै, डक्टर छ आफैले चुरोट, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खान्छ, किन खान्छ? उसको चिनाको कुण्डलीमा खाना लेखेर आइसक्यो भने कसले रोक्ने? चोरेर खाने कि लुकेर खाने कि ढाँटेर खाने कि कसैले नदेखेर खाने, त्यो उसको कर्म हो। हो, त्यसो भएर धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनिएको छ, तर बन्द भएको छैन गरी फ्याक्टरी चलेको चलेछ, अझ धेरै छ। झन् अहिले त झन् भर्खरका बच्चा बच्चाले स्याम्बार पुकार सुर्ती चुरोट खान्छन्, किन खान्छन् होला? त्यसो भएर यो सबै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। जन्म त तेरो यो तरिकाले भयो, अब मृत्यु र मरण त होइन यो तरिकाले गर्दैछस् भन्ने कुराहरू सबै ग्रहले लेखिया हुन्छ। कुनै गरिब कुलको जन्ममा भयो, शूद्र व्यक्तिको दलित कुलमा जन्म भयो, विद्वान मान्छे, ज्ञानी ध्यानी मान्छे, उसले केही पनि खाँदैन, त्यो पनि चिनाकै कुण्डलीमा छ। गरिबको छोरा भनेर दलितको छोरा भनेर हुँदैन। अब ब्राह्मणकै कुलमा छ, जन्मेको छ, औँसी पूर्णिमा भनेको के हो थाहा छैन, धर्म भनेको के हो, कर्म भनेको के हो, शास्त्र भनेको के हो थाहा छैन, बाहुनै भएर पनि के भयो त थाहा भयो त भयो। त्यसैले तपाईँ जुनसुकै जाति पेसामा जन्मिनुहोस् न, तपाईँलाई औँसी भनेको के हो, पूर्णिमा भनेको के हो, विवाह भनेको के हो, व्रतबन्ध भनेको के हो, यज्ञ भनेको के हो, आगादी भनेको के हो, कर्म भनेको के हो, घर भनेको के हो, घरको शिलान्यास किन गर्नुपर्छ, घरको पूजा किन गर्नुपर्छ, होम किन हाल्नुपर्छ, पूजापाठ किन गर्नुपर्छ, तपाईँको दिमाग त्यतातिर गएकै छैन। घर बनाउनु भयो, अब तपाईँ क्रिस्चियन हुनुहुन्छ, घरमा होम हाल्नु पऱ्यो भने चाहिँ श्रीमती छोराछोरीले हाल्छन्, तपाईँलाई वास्तै छैन। हो, त्यसो भएर यो सबै ग्रहले दिन्छ। जन्म भइसकेपछि कर्म र भोग र भाग्य र मृत्यु पनि वरण गरेकै हुन्छ। त्यसो भएर मान्छेलाई किन ठुला ठुला समस्या आउँछन्, किन रोग लाग्छ, किन क्यान्सर रोग लाग्छ, किन मृगौलाको समस्या आउँछ, किन मुटुको भल्भको समस्या आउँछ, किन मान्छेलाई HIV AIDS हुन्छ, किन मान्छे नपुंसक हुन्छ, किन मान्छे पुरुष महिला महिला पुरुष बन्छ, तपाईँहरू अचम्म मान्नुपर्ने आवश्यक छैन। मेरो छोराले इन्टरकास्ट बिहा गर्यो, मेरो छोरीले इन्टरकास्ट बिहा गरी, मेरो छोरो विदेश गयो, मेरो छोरीले विदेशी नागरिकसँग बिहा गर्यो, त्यो लेखेर आइसकेपछि कसले मेटिदिने कि? हो, त्यसो भएर लेखेर आइसकेका कुराहरू कसैले मेट्न सक्दैन। तपाईँलाई त हामीले के भन्ने भने बार लगाउनुहोस्, घर त बनाउनु भयो, घर बनाएपछि कम्पाउन्ड लाउनुहोस्, गेट हाल्नुहोस्, चापी लाउनुहोस्, ढोका बन्द गर्नुहोस्, केही समयको लागि अडिन्छ भन्ने मात्रै हो। सधैँभरिको लागि त त्यही ढोका नै फोडिदिन्छ, घरै भत्किदिन्छ र नि, केही समयको लागि अडिन्छ भन्ने मात्रै। त्यसो भएर त्यो अब आफूले विचार गर्नुहोस्। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रममा मन पराइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।